नमस्ते सबै साथीहरूलाई, म राम थापाको तर्फबाट आज मैले हजुरहरूलाई यो सुन्तलाहरू छाँटकाँट गर्ने भिडियो लिएर आएको छु। कसरी गर्ने, यो गर्नाले के फाइदा हुन्छ, कुन हाँगो काट्ने कुन हाँगो नकाट्ने भनेर हामीले कसरी चिन्ने भन्ने यस्तो कुराहरूको समाधानको लागि हैन मैले हजुरहरूलाई यस्तो हाँगो काट्नुपर्छ, यो हाँगो काट्नु हुँदैन, यो हाँगो राख्यो भने यसले फाइदा केही पनि गर्दैन, उल्टै नोक्सान गर्छ भन्ने कुराहरू बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर पनि गर्नुहोला र राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। ल हेर्नुहोस् है साथीहरू, अब यो रुखमा मैले अब छाँटकाट गरेर हजुरहरूलाई देखाउँदैछु। यसमा काट्नुपर्ने हाँगाहरू कुन छ, के छ, यो किन काट्नु, यसलाई काट्नाले के फाइदा हुन्छ भन्ने कुरा पनि म हजुरहरूलाई भन्ने छु। बिस्तारै भिडियो पुरै हेर्दै गर्नुहोला है त। ल हेर्नुहोस् है, अब यसमा यो चोर हाँगो भन्छ है, यो कृषि सुन्तलाको छाँटकाट गर्ने भाषामा यसलाई चोर हाँगो भन्छ। ल हेर्नुहोस् है, यो हाँगो यसरी माथि आएको छ। ल हेर्नुहोस्, अब यो माथि गएर यो बढ्न पनि सक्दैन र यो ठुलो पनि हुन सक्दैन, तर जो मलहरू हामीले सुन्तलालाई हालिएको हुन्छ त्यो मलहरू सबले यसले नै खाने गर्दछ। यस कारणले गर्दाखेरि हामीलाई यसले यसरी यो कैँची लिएर हामीलाई यहाँबाट यसरी नै हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी यसलाई यसरी काटेर फाल्नुपर्छ है। एउटा हाँगो यो भयो होइन। अब हजुरहरूलाई म अरू अरू हाँगाहरू पनि देखाउँछु है, यसमा काटेर फाल्नुपर्ने हाँगाहरू म देखाउँछु है हजुरहरूलाई। हेर्नुहोस् है, अब यो सानो हाँगो आयो नि, यो चाहिँ यसलाई पनि काटेर फालिदिनुपर्छ। अनि यसलाई हेर्नुहोस्, यसलाई पनि काटेर फालिदिने होइन यिनीहरूलाई, अनि यसलाई काटेर फाल्ने, किनभने यो एकै ठाउँमा हाँगाहरू धेरै बाक्लो भयो, यसले गर्दा सुन्तलाहरूको मल बोटले पाउँदैन, हाँगाहरूले खान्छ र फल पनि एकदम मसिनो लाग्छ होइन। यस कारणले गर्दाखेरि हामीले यस्ता यी पछि आएका यी चोर हाँगाहरूलाई काटेर फालिदिनुपर्छ। अब हेर्नुहोस्, अघि नै मैले एउटा फालेँ भने अब फेरि यहाँ पनि एउटा हाँगो छ है। ल हेर्नुहोस्, यो यसलाई फाल्नुपर्छ, किन भन्दा यसको माथिको हेर्नुहोस् है, माथि यति बाक्लो भएको छ, गुटमुट भएको छ र यो हाँगो बढ्दा पनि बढ्दैन र यसमा फल्न पनि फल्दैन सुन्तलाहरू। त्यही भएर हामीले यो हाँगोलाई पनि काट्नुपर्छ, किन भन्दा यो हाँगोभन्दा माथि अन्य ठुला हाँगाहरू गइसकेका छन् र यो हाँगो जाने ठाउँ पनि छैन र यो मल मात्रै खाने हो र सुन्तला पातलो फलाउँछ यसले गर्दा र दाना पनि सानो फलाउँछ। त्यही भएर यो हाँगोलाई पनि हामीले काट्नुपर्ने भयो। हेर्नुहोस् है, मैले भनिसकेँ, यसलाई पनि यसरी काटिदिनुहोस् है। ल, अनि यो हाँगो पनि यता आएको छ, यहाँ खुल्ला ठाउँ छैन नि त, यता गएको छोडिदिनु, बिचमा गएको यसरी काटिदिनु है, यसरी काट्नुपर्छ है हाँगाहरू। ल हेर्नुहोस् है, ल फेरि देखाएँ। अब यसमा थुप्रो छ है त्यो हाँगाहरू। अब यो हाँगाहरू यसरी काटिदिनु होइन, यो सानो सानो काटिदिनु, माथि सिधा यो बिचबाट माथि सिधा गएको हाँगाहरू हुन्छ नि त्यो चाहिँ काटिदिनु के, छेउछेउतिर आएको छोडिदिनु, जाने ठाउँ छ होइन। जस्तै अब यसमा हेर्नु है, यो भित्र यो हाँगाहरू यो सिधा गएको छ नि, यसलाई पनि काटिदिनु, यसलाई पनि काटिदिनु है। अनि यो माथि गएको यो पछि पलाएको यो सबैलाई काटिदिनु के, यसले मल मात्रै खाने हो, नोक्सान मात्रै गर्ने हो कि, यसले फाइदा कति पनि छैन यस्तो हाँगोहरू राखेर है। अनि यो भयो, ल हेर्नुहोस् है, यो भयो होइन। ल यसरी फाल्नुपर्छ सुन्तलाहरू, देख्न सक्नुहुन्छ होइन। अब हेर्नुहोस् है, अझै यहाँ धेरै छ है फाल्नुपर्ने। अब यो फालिदिनुपर्छ, ल हेर्नुहोस् है। अनि यो सुकेका हाँगाहरू, यो सानो सानो सुकेका हाँगाहरू पनि फाल्ने गर्नुहोस् होइन। अब यो हाँगो नि सिधै माथि गएछ, यसलाई माथि गएर ठाउँ छैन, यो पनि फाल्नुहोस्, यो सुकेकाहरू काटिदिनुहोस् होइन। अनि हेर्नुहोस् है, म फेरि हजुर देखाउँ। ल हेर्नुहोस्, यो हाँगोको पनि काम छैन है, ल हेर्नु है, ल यसलाई पनि यसरी फालिदिनु होइन। ल हेर्नु है, हाँगाहरू कुन कुन फाल्नुपर्छ। ल है, जुन हाँगो मल मात्रै खाने तर भविष्यमा गएर कुनै फाइदा पनि दिँदैन भने ती हाँगाहरू हामीले फाल्नुपर्छ। ल हेर्नु, यसमा पनि यो पनि छ, यो पनि छ है, यो भन्दा यो पनि फालिदिनुपर्छ, यो अनि यो होइन। हेर्नुहोस् है, ल यसरी फाल्नुपर्छ। मैले होइन एउटा रुखबाट माथि अहिले म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस् है, माथिको बोट भयो, एउटै रुखबाट मैले कति फालेको छु होइन। म माथि गर्दै यो रुखलाई हेर्नुहोस् राम्रोसँग। ल हेर्नुहोस्, अहिले मैले कति सफा बनाएँ। ल हेर्नुहोस् कति खुल्ला भयो, किन भन्दा यो हाँगोहरू त अझै बिरुवै हो होइन, यिनीहरू वयस्क रुखहरू त भएको छैन, बिरुवै हो अझसम्म नि यिनीहरू। यसरी फालिदिएपछि माथिका हाँगाहरूले मजाले मल खान पाउँछ र तल यो बिचमा डिस्टर्ब गर्ने केही पनि छैन र यिनीहरू वात्तै बढेर यो जान्छ र यो हाँगाहरू पनि फिजारिन पाउँछ यसरी खुल्ला भएपछि। र हामीलाई मान्छेहरूलाई पनि यो रुख जब वयस्क हुन्छ र हामीलाई चरेर टिप्न पनि एकदम सहज हुन्छ। यसै कारणले गर्दाखेरि यसरी यो छाँटकाँट गर्ने भन्छ है। हेर्नुहोस् है, मैले कति धेरै हाँगाहरू काटेर फालिदिएको छु। र अर्को कुरो हजुरको यो हाँगाहरू एकै ठाउँमा जोडियो जोलटियो भने यो पछि गएर पनि फेरि रुख नफिजारिकन अग्लो भएर जान्छ। यस कारणले गर्दा अहिले हजुरहरूले यसरी आफ्नो दाउराहरूको चोके बनाएर यसरी ग्याप दिएर होइन, यसरी हजुरले छुट्याइदिन सक्नुहुन्छ। यसो गर्यो भने यो रुखहरू को वृद्धि पनि राम्रो हुन्छ र फिजारिएर आउँछ है। यसो गर्नु होला है। रुखहरू हेर्नुहोस् है, मैले यसरी सब काटेको छु। यो राखेर कुनै फाइदा छैन, उल्टो नोक्सान मात्रै छ है यस्तो हाँगाहरू राखेर। ल हेर्नुहोस् है, मैले सबै फाँडेको छु, यसरी छाँटकाँट गरेको छु है। अघि नै मैले हजुरहरूलाई रुखहरू पनि देखाएँ, हाँगाहरू पनि देखाएँ, कस्ता हाँगा फाल्ने कस्ता हाँगा नफाल्ने होइन। यदि हामीले हाँगा फालिएन भनेदेखि ल हेर्नुहोस् है, यो टुप्पाको जस्तै हुन्छ है, यसरी पुरै गुजुमुज्ज हुन्छ कि कम्तीमा पनि हामीले यो रुखबाट उताको आकाशहरू होइन, खुल्ला जमिनहरू चाहिँ राम्रो तरिकाले देख्न सक्नुपर्छ है। त्यतिको बनाउनुपर्छ है, उताको पुरै खुल्ला तरिकाले देख्ने किसिमको हुनुपर्छ है। ल हेर्नुहोस् है होइन साथीहरू, मैले हजुरहरूलाई भिडियोमा देखाइसकेको छु होइन, अझै यही पनि काट्न बाँकी छ र म हजुरहरूलाई अझै बिस्तारै सम्पूर्ण बताउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही नबुझे होइन, सुन्तला सम्बन्धी केही जानकारी लिनु परेमा हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ मेरो वाट्सएपमा पनि होइन। म हजुरहरूलाई अब कस्तो रुख हाँगाहरू राख्ने, कस्तो नकाट्ने होइन, अब त्यो म हजुरहरूलाई सिकाउँछु है। ल हेर्नुहोस् है, अब मैले हजुरहरूलाई यहाँ बिरुवाहरू, एउटा बिरुवा सानो बिरुवाहरू देखाएँ, एकदम राम्रो भएको छ। तर यसमा अब समस्याहरू हेर्नुहोस् है। ल यसको यो फेदमा पनि ठिकै छ होइन, तर यहाँबाट हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, ल कति धेरै हाँगा आयो कि यहाँनिर। ल हेर्नुहोस् है, यो हाँगा हेर्नुहोस् है त, यहाँ हाँगाहरू यति गुजमुज्ज भएर आएको छ कि यिनीहरू गएर यहाँ गएर यो बढ्ने ठाउँ छैन। हेर्नुहोस् है, बढ्ने ठाउँ छैन। र योभन्दा पहिलेका पुराना हाँगाहरू यति माथि पुगिसकेको छ हेर्नुहोस् है। यस कारणले गर्दाखेरि अब हामीहरूले अब यो बोटमा चाहिँ देख्न सक्नुहुन्छ एकै ठाउँमै कति धेरै हाँगाहरू आएको छ है। यो हाँगाहरू देख्न सक्नु। अब हामीले यसलाई यो हाँगो छोडिदिनु पर्यो है। यो पहिले माथि गइसकेको छ हेर्नुहोस् है। हामीले अब काट्नुपर्छ, सुरु गरौँ है काट्नलाई। यसलाई हेर्नुहोस् र अब यहाँ हेर्नुहोस् है, काट्नुपर्ने हाँगा। ल हेर्नुहोस् है, यसलाई यसरी काटिदिनुहोस्, किन भन्दा माथि गइसकेको छ नि, यो बिचमा छ नि, यो हेर्नुहोस् यसले कति डिस्टर्ब गरेको छ। यसलाई यसरी काटिदिनुहोस् है। अनि यो हाँगोहरू यसरी काटिदिनुहोस्, किन भन्दा यिनीहरूको माथि जाने ठाउँै छैन। हेर्नुहोस् है, यसलाई पनि काटिदिनुहोस्, किन भन्दा यसमा अलरेडी पहिले हाँगाहरू आइसकेको छ है। हेर्नुहोस् है, ल हेर्नुहोस् कति बाक्लो छ है। यसलाई पनि काटिदिनुहोस् होइन, यसलाई छोडिदिनुहोस्, यसलाई पनि काटिदिनुहोस् है। र हजुरहरूले यसलाई पनि छोडिदिनुहोस्, यसलाई काटिदिनुहोस्, यसलाई काटिदिनुहोस् होइन। काँडाहरू पनि अहिले हजुरले तिहारिदिनु भयो भने पछि सजिलो हुन्छ। यसलाई पनि काटिदिनुहोस् है, यसलाई पनि काटिदिनुहोस्। यो पनि राम्रो आउँदैन होइन, यो हाँगो पनि राख्यो भने राम्रो आउँदैन, त्यही भएर यसलाई पनि फेरि काटिदिनुहोस् है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब हेर्नुहोस् अघि कति बाक्लो थियो र अहिले कस्तो भयो। ल हेर्नुहोस् है, अब बुझ्नुभयो होला नि होइन, कस्तो हाँगो काट्ने कुन हाँगो छोड्ने भनेर होइन। ल हेर्नुहोस् है, नबुझेदेखि हजुरले मलाई म्यासेज गर्न सक्नुहुन्छ है। यसलाई पनि काटिदिउँ होइन, यसलाई पनि काटिदिउँ। ल हेर्नुहोस् त, यो मैले हरेक साल काट्दा पनि ल हेर्नुहोस् एक वर्षमा कस्ता डिस्टर्ब गर्ने हाँगाहरू आएको हुन्छ। यो हाँगाहरूले सुन्तलाको मलहरू खाइदिएको हुन्छ, तर यिनीहरूले फाइदा चाहिँ कति पनि दिँदैन। यो हाँगाले उल्टो यो सुन्तला वृद्धि हुनको लागि होइन, यसले उल्टो नोक्सान गरिदिन्छ। त्यही भएर हामीले यस्ता यी चोर हाँगा भन्छ कि यिनलाई। ल हेर्नुहोस्, ल हेर्नु है, यस्ता यी चोर हाँगालाई हामीले काट्नुपर्छ। बुझ्नुभयो होला होइन, मैले भनेको कुराहरू बुझ्नुभयो होला होइन। नबुझे मलाई मेरो वाट्सएप 9869 331231मा हजुरहरूले मलाई वाट्सएप गरेर पनि सोध्न सक्नुहुन्छ है। सुन्तला सम्बन्धी हाँगाहरू काट्न बुझ्नु भएन, बिरुवा कुन महिनामा सार्ने, कुन दिनमा सार्ने होइन, यस्तो बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है त।